घर बनाउँदै हुनुहुन्छ भने पानी हाल्नको लागि भनेर एउटा मानिस खटाउनुहोस् जसले इँटाको वाल, पिल्लर र स्ल्याबलाई क्युरिङ गर्छ, यानि कि पानी हाल्दछ। अब तपाईको दिमागमा आयो होला कि पानी हाल्ने काम त ठेकेदारले गरिहाल्छ नि, हामीले किन खटाउनु पर्यो? कुरा के हो भने तपाईले पानी हाल्नको लागि एकजना खटाउँदा यसबाट राम्रो पैसा बचाउन सक्नुहुनेछ। अनि घर बनाउँदा पैसा बचाउने तरिका जस्तो राम्रो अरू के नै हुन्छ र, होइन त? यदि घर बनाउँदा 15 लाखसम्म खर्च कम गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा गएर वा तल डिस्क्रिप्सनमा गएर यो भिडियो हेर्नुहोला। अब कुरा गरौँ पानी हाल्ने मान्छे राखेर कसरी घर बनाउने खर्च कम गर्ने त। सुरुमा यो कुरा बुझौँ कि घर बनाउँदा पुग्ने पानी नहाल्दा के हुन्छ। आरसीसी घरमा पिल्लर, बिम तथा स्ल्याबले आफ्नो स्ट्रेन्थ गेन गर्नको लागि क्युरिङ अति आवश्यक हुन्छ। हामीले आरसीसी घर बनाउँदा सिमेन्टको एकदमै धेरै प्रयोग गर्छौँ, जसको हिट अफ हाइड्रेसनले गर्दा एकदमै छिटो सुक्न थाल्छ र क्र्याकहरू देखिन्छ। यस्ता क्र्याकहरू सुरु सुरुमा मसिना कपाल जस्ता लागे पनि घरको उमेरसँगै बढ्दै जान्छ र यही क्र्याकहरूबाट पानी छिरेर सिपेज तथा रङ उप्किने, प्लास्टर बुरबुर झर्ने जस्ता समस्या उत्पन्न हुन्छ। जब रडमा पुग्छ तब अक्सिडेसनले गर्दा रडमा खिया लाग्छ र यसले घरलाई धेरै नै कमजोर बनाउँदै लैजान्छ। यति बुझेपछि पानी हाल्नु किन आवश्यक रहेछ भनेर बुझियो। अब बुझौँ यसले पैसाको बचत कसरी गर्छ। इँटाको वालमा राम्रोसँग पानी हालिएन भने प्लास्टर गर्दा इँटाले प्लास्टर समाउँदैन र सिमेन्टको घोला अनिवार्य रूपमा लगाउनु पर्छ, जसले गर्दा एक्स्ट्रा सिमेन्ट खपत हुन्छ, जुन कुरा हामीले इँटाको वाल लगाएपछि राम्रो क्युरिङ गरेर कम गर्न सक्ने भयौँ। यसरी पानी हालियो भने प्लास्टरमा क्र्याकहरू देखा पर्दैन र रङको काम गर्दा क्र्याक ट्रिटमेन्ट पनि गर्नु पर्दैन। यसमा पनि पैसा बचाउन सकियो। पानी राम्रो खाएको प्लास्टरमा रङको खपत थोरै हुन्छ र यसले फिनिसिङ पनि राम्रो दिन्छ। यस्तो गर्दा रङमा पनि धेरै पैसा बचाउन सकिन्छ। यदि हामीले चाहिने जति क्युरिङ गरेनौँ भने बिस्तारै क्र्याकहरू देखिन्छन् र यसले ठुलो क्षति त निम्त्याउने नै भइहाल्यो। त्यो सँगै त्यस्ता क्र्याकहरूलाई मर्मत सम्भार गर्नुपर्ने हुन्छ र यसमा राम्रै पैसा खर्च हुन्छ र त्यो हामीले क्युरिङ गरेर बचाउन सक्ने भयौँ। यी कुराहरू पक्कै पनि तपाईँले सोच्नु भएको थिएन होला। त्यसैले घर बनाउँदा साना साना कुराले घर बनाउने लागत खर्चमा ठुलो असर गर्दछ र त्यो सकेसम्म कटौती गर्दै लानुपर्दछ। घर निर्माण र मर्मत सम्भार सम्बन्धी सम्पूर्ण जानकारी र तोकिएकै समय अनि बजेटमा काम गर्नको लागि हामीलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। एक्स्पर्ट सेवा, घरदेखि दरबारसम्म।